हाम्रो जनक शिवानी अफिसियल च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला।
भोलिबाट नेपाल प्रिमियर लिग एनपिएल को दोस्रो सिजन सुरु हुँदैछ।
गाइस, आज चाहिँ हामी जाँदैछौँ टियुमा फेरि पनि। अनि हामी अघिल्लो हप्ता पनि गएको थियौँ, यो हप्ता पनि जाँदैछौँ। किन जाँदैछौँ भन्दाखेरि हामी तपाईँहरूलाई बताउनु पर्दाखेरि हामी चाहिँ श्रम संस्कृति पार्टीको श्रम अभियानमा जोडिनको लागि हामी पनि जाँदैछौँ। र अहिले चाहिँ हामी कलङ्की पुग्न लाग्यौँ र त्यहाँ गएपछि त्यहाँको वातावरण के छ, कसरी काम भइराखेको छ भन्ने कुरा हामी तपाईँहरूलाई देखाउने नै छौँ। त्यतिन्जेलसम्मको लागि भिडियोलाई हेर्दै गर्नुहोला। ल गाइस, देख्न सक्नुहुन्छ हामी टियु आइपुगिसक्यौँ। र अब यहाँ चाहिँ टियुमा के हुँदैछ अरे भन्नु त?
भोलिबाट नेपाल प्रिमियर लिग एनपिएल को दोस्रो सिजन सुरु हुँदैछ। भोलि 7 प्रदेशका 7-8 टिम नेपाली घरेलु टिमहरू बिचमा प्रतिस्पर्धा हुँदैछ। नेपालमा बिस्तारै क्रिकेटको क्रेज बढिराख्दाखेरि नेपाल क्रिकेट एसोसिएसन क्यानले विशेष गरी क्यानका सदस्य सचिव पारस खड्का, जो नेपाली राष्ट्रिय क्रिकेट टिमको पूर्व कप्तान समेत हुनुहुन्छ, उहाँको सक्रियतामा चाहिँ उहाँको महत्त्वपूर्ण योगदानका कारण यति बेला नेपालमा फेरि क्रिकेटको महाकुम्भ मेला लाग्दैछ। तपाईँ देख्न सक्नुहुन्छ हामी कीर्तिपुरको अन्तर्राष्ट्रिय टियु क्रिकेट मैदानमा आइपुगेका छौँ। हामी केही बेरमा त्यो क्रिकेट ग्राउन्ड हामी प्रवेश त गर्दैनौँ, तर त्यो एरिया हामी तपाईँलाई देखाउँछौँ।
ल तपाईँहरूले सुनि नै हाल्नुभयो गाइस, हामी चाहिँ अब टियु क्रिकेट ग्राउन्डमा हामी पुगिसकेका छौँ।
भोलि मङ्सिर 1 गतेबाट
र आज हामी आएको चाहिँ किनभने हाम्रो चाहिँ अभियानमा के भइराखेको छ भनेर अवलोकन गर्नको लागि हामी आइराखेका छौँ।
पुरै क्लियर
र देख्न सक्नुहुन्छ, ल हेर्नुहोस्, देख्न सक्नुहुन्छ यो झाडी थियो पहिला पुरै।
भोलिबाट यहाँ महाकुम्भ मेला लाग्दैछ।
अनि यहाँनिर ल यो क्रिकेट रङ्गशाला हो। अहिले पनि धेरै नै मान्छेहरू देख्न सकिन्छ र भोलिदेखि सुरु हुँदैछ।
पहिला खुल्ला थियो, व्यवस्थित बनाएको छ अहिले हेर्नु त्यहाँ बार
अनि यो हो हाम्रो मेन काम आज हामी आएको। अनि यो झाडी पुरै पारिसकेको छ। संस्कृति पार्टीको अभियानमा यो भइराखेको छ। र अहिले चाहिँ हामी जाँदैछौँ
कताबाट हो?
जहाँ चाहिँ काम भइराखेको छ, हामी त्यहाँ पुग्दैछौँ है त। ल त्यहाँ गएपछि हामी भिडियो देखाउँछौँ। देख्न सक्नुहुन्छ यो पुरै जङ्गल थियो, अहिले यस्तो राम्रो व्यवस्थित भइराखेको छ।
डर सानो नि।
देख्न सक्नुहुन्छ यो सबै झाडीहरू चाहिँ खाली भइसकेको छ। ल हेर्नुहोस्, यो अघिल्लो हप्ता भएको थियो यहाँ, आज चाहिँ माथि नै पुगिसकेको रहेछ। हामी जाँदैछौँ। र साथीहरू हामी उक्लिँदैछौँ, माथि काम गर्दै हुनुहुन्छ साथीहरूले। पुरै पाखा ढाकिएको रहेछ। म अझै नजिक गएर देखाउँछु।
ल हेर्नु,
देख्न पाउँछ। अब श्रम संस्कृतिको तर्फबाट
मलाई यसको बारे केही थाहा छैन। अध्यक्षज्यूले के भन्नुहुन्छ त्यसमा।
तपाईँ लड्न पनि तयार हुनुहुन्छ होइन? जनताको बिचमा जान तयार हुनुहुन्छ, जसरी श्रमदानमा जनतासँग घुलमिल भइराख्नु भएको छ तपाईँ।
यो चाहिँ हो, I'm ready. मलाई इन्स्टेड म जनताको बिचमा जानु एकदमै इच्छुक छु कि त्यही कारण पनि म यो श्रम संस्कृति पार्टीमा आएको।
हजुर,
जनताको समस्या आजसम्म कसैले बुझेको छैन र तपाईँले विगतको दिनमा हरेक पोलिटिकल पार्टीहरूको भाषण सुन्नुहोस्, उहाँले कहिले पनि जनताले पाएको दुःख, मर्म, अन्याय, अत्याचारमा एक शब्द बोल्नु भएको छैन।
हो।
आज म यहाँ बसेर चाहिँ यही कुरा मात्रै बोल्छु, म देश र जनता बाहेक अरू कसैको कुरा म गर्दिनँ।
तपाईँको पार्टी अध्यक्षले चाहिँ एक हप्तामा 3 दिन स्कुल, 4 दिन श्रम हामी काममा कोटाउँछौँ भनेर भन्नुभयो। हाम्रो सत्ता आयो भने त्यो सम्भव छ त? 3 दिन मात्रै स्कुल लगाउने, 3 दिन मात्रै पढाइ गर्ने, 4 दिन चाहिँ काम गर्ने, यो सम्भव छ? यो व्यवहारिक छ त भन्नुहोस् त ठ्याक्कै।
यो अहिलेको मोडर्न एडुकेसन सिस्टम हो, नेपालको मान्छेलाई थाहा छैन।
हजुर,
म यहाँलाई भन्छु एउटा इक्जाम्पल, युएईमा इन्जिनियर डाक्टर पढेर जो काम गर्नु जानुहुन्छ नि।
हो।
काम सकाएर खाजा खाने कार्यक्रम हुँदैछ यहाँ चाहिँ। देख्न सक्नुहुन्छ श्रम संस्कृति पार्टीको श्रमदान गरिसकेपछि उहाँले खाजा खाँदै हुनुहुन्छ। सक्नुहुन्छ यसपालिको एनपिएल रुखबाट मात्रै देख्ने अवस्था छ। यहाँ दर्शकहरूको घुइँचो लगाइसक्यो, भित्रको दृश्य बाहिरबाट देख्न सकिँदैन।
हेर्न यहाँ भर्याङ हाल्दैछ बाहिरबाट,
यहाँ भर्याङ उक्लिसक्यो। नेपालीहरूले चान्स पायो भने गर्छ भन्थे। ल फाइनली हामी चाहिँ अब हामी घरतिर लाग्दैछौँ। ल त्योभन्दा अगाडि तपाईँहरूलाई म यहाँको भिडियो देखाइहालेँ गेटको अवस्था। ल एनपिएलको लागि पुरा रूपमा
पर्सिबाट सुरु हुँदैछ है मक्सिर।
सुरु हुँदैछ। मङ्सिर 1 गतेदेखि घरेलु टिमबीच प्रतिस्पर्धा हुँदैछ। ल हेर्नुहोस् यो। ल अब चाहिँ हामी घर जाँदैछौँ।
टिकट काटेर हेर्ने होला,
कति पर्छ र टिकट? ल जङ्गल फाँडेको यस्तो है।
5-6 हजार होला।
भिडियोलाई मैले यही नै इन्ड गर्न चाहेँ।
यसरी हेर्नु पाएन के राम्रोसँग ग्राउन्ड, अलि उताबाट हेरौँ न।
भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र हाम्रो जनक शिवानी अफिसियल च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको लागि यहीँ नै इन्ड गरेँ।
मैले हेर्नु पाइनँ, टाढो।
धन्यवाद, बाई बाई।